दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। दक्षिण अफ्रिकामा पहिलो पटक देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण विभिन्न देशमा पुष्टि भइसकेको छ। संसारभर खतराको घन्टी बज्न थालेको छ। नेपालमा पनि दिन प्रतिदिन संक्रमित बढ्दो क्रममा छन्। यो चिन्ताको विषय पनि हो। यो भेरिएन्ट अन्य डेल्टा, गामा जस्ता भेरिएन्टभन्दा छिटो छिटो फैलन सक्ने वैज्ञानिकले बताइरहेका छन्। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा हाम्रो देशको स्रोत साधन, सरकारको तयारी, दक्ष जनशक्ति, मेडिकल इक्विपमेन्टको अभावले योभन्दा पहिलाको अवस्था नआओस् भन्ने नै हो। भ्याक्सिन लगाउने अभियान चल्दै गर्दा कोरोना संक्रमित हुने क्रम पनि बढ्दैछ। कति जोखिम छ त यो भाइरस? के सरकारको तयारी सन्तोषजनक छ? चिकित्सकको भूमिका के? यस्तै यस्तै विषयमा आज हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर लोचन कार्की, उहाँ नेपाल चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
यहाँसँग करिब एक डेढ वर्षको अन्तरालमा फेरि पनि सहकार्य गर्ने मौका मिल्यो। कस्तो छ यहाँलाई, के गर्दै हुनुहुन्छ, कतिको व्यस्तता छ हिजो आज?
ठिकै छ। अब तपाईँले भने जस्तै अब अहिले फेरि यो कोरोना बढेसँगै फेरि हामी व्यस्तता अझ बढिरहेछ।
नेपालमा कतिपय व्यक्तिहरूले भ्याक्सिन लगाइसकेको अवस्था छ र भ्याक्सिन लगाउने क्रम अझै पनि जारी छ, तर अझ थुप्रै व्यक्तिहरूले भ्याक्सिन नपाएको अवस्था पनि छ हाम्रो नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा। अहिले यो क्रम चलिरहँदा फेरि अहिले नयाँ भेरिएन्ट जुन ओमिक्रोन आयो, यसको सङ्क्रमित बढिरहेका छन् नि, यो के हो खास यो ओमिक्रोन?
ओमिक्रोन चाहिँ अब यो जुन सुरुमा हामीले कोभिड-19 आयो, त्यो आइसकेपछि भाइरसले हामीले त्यो बेलादेखि पनि भनिरहेका थियौँ, हजुरसँग पनि एक डेढ वर्ष अगाडिदेखि हामी पटक पटक यो बिचमा कुराहरू पनि भइरहेको थियो। यसले चाहिँ आफ्नो रूप परिवर्तन गर्दै जान्छ, किन भाइरसले आफ्नो रूप परिवर्तन गर्ने त्यो नियमित प्रक्रिया हो। जसरी हाम्रो रुगा खोकी लाग्दाखेरि जुन इन्फ्लुएन्जाहरू हुन्छ त्यसको पनि भाइरसका आफ्नो स्वरूप परिवर्तन हुन्छ, त्यो जेनोम भन्छौँ हामी, उसको जिनको उसमा परिवर्तन हुँदै जान्छ। परिवर्तन हुँदै जाँदाखेरि यिनीहरूले विभिन्न खालको रूप लिन्छ। कुनै रूप के भन्छ अलिकति कमजोर हुनसक्छ, कुनै अझ कडा हुनसक्छ। त्यो हिसाबले डब्लुएचओले यी भाइरसहरूलाई तीन तरिकाले विभाजन गर्छ। जस्तै कि जुन भाइरस चाहिँ पहिलेको जुन कोरोना कोभिड-19को आएको भाइरसभन्दा फरक खालको, जसले चाहिँ हामीले लगाइरहेको भ्याक्सिनलाई पनि नटेर्ने खालको अथवा हामीले अहिले गरिरहेको उपचारलाई पनि बाइपास गर्ने खालको हो, या यसलाई फरक ढङ्गले हेर्नुपर्ने खालको छ भने त्यसलाई भेरिएन्ट अफ कन्सर्न भन्छ। अहिले जुन ओमिक्रोन देखेको छ त्यसलाई चाहिँ डब्लुएचओले भेरिएन्ट अफ कन्सर्नमा राखेको छ। अर्को चाहिँ अब हामीले यो भनौँ न त्योदेखि बाहेक अब अरू अरू भेरिएन्ट्सहरू पनि हुन्छ, भेरिएन्ट्स अफ इन्ट्रेस्ट भन्छ, जसलाई चाहिँ अब त्यो चाहिँ बिचको, अब यो कुनै पनि बेला यसले यसको स्वरूप परिवर्तन हुँदै गर्दाखेरि अझ कडा हुनसक्छ कि यसले अघि मैले भने जस्तो हाम्रो भइरहेको उपचार या भइरहेको भ्याक्सिनले काम गर्ने हो कि नगर्ने हो कि, त्यसलाई इन्ट्रेस्टिङ रूपमा हामीले हेरिरहनुपर्छ भन्ने कुरा हिसाबले भेरिएन्ट अफ इन्ट्रेस्टको रूपमा पनि राख्छ। र अर्को चाहिँ भेरिएन्ट अफ कन्सर्न के भन्छ कन्सर्न इन्ट्रेस्ट भने जस्तै मोनिटरिङ भनेर अर्को चाहिँ त्यस्तो सहज खालको, त्यसलाई चाहिँ धेरै अलिकति तनाव लिनुपर्ने खालको होइन, माइल्ड खालकोहरूलाई त्यसरी विभाजन गरेको छ। अब यो ओमिक्रोन जुन अफ्रिका अघि तपाईँले सुरुमा भने जस्तै अफ्रिकाबाट आएकोमा चाहिँ जुन तरिकाले अफ्रिकामा यसको ग्राफ बढिरहेछ, एकदमै इन्फेक्सन एकदमै छिट्टै फैलिने खालको, ट्रान्समिसन एकदमै ट्रान्समिसन चाहिँ चाँडो भइरहेको र पछिल्लो समय यसको ग्राफ बढेको हेर्दाखेरि र त्यसलाई चाहिँ डब्लुएचओले एकदमै स्वाट्टै ल्याएर भेरिएन्ट अफ कन्सर्नमा राखेको छ।
भेरिएन्ट अफ कन्सर्न भन्दाखेरि के हो, यसो सरल भाषामा बुझाइदिनुहोस् न।
सरल भाषामा भन्दाखेरि यो हामीलाई कन्सर्न गर्ने भेरिएन्ट हो। भेरिएन्ट त भेरिएन्ट भनेको यसको विभिन्न स्वरूपमध्येलाई भेरिएन्ट भन्ने भयो। हामी तपाईँ एउटा भेरिएन्ट, म अर्को भेरिएन्ट भने जस्तो रूप फरक फरक भएका विभिन्न भाइरसलाई विभिन्न भेरिएन्ट भए। यी भेरिएन्टहरूमध्येमा कुनै चाहिँ हाम्रो कन्सर्नको विषय भयो, ल यसले चाहिँ हामीसँग भएका उपचार, हामीसँग भएका भ्याक्सिनले काम नगर्न सक्ने, यसले मानिसको जनजीवनलाई इफेक्ट गर्न सक्ने, ठुलो यसले तनाव ल्याउन सक्ने, ज्यान जान सक्ने भन्ने यस्तो छ भने हामी सबै कन्सर्न हुनु पऱ्यो। डब्लुएचओले
ए अहिले डब्लुएचओले यसलाई भेरिएन्ट अफ कन्सर्नको रूपमा लिएको छ।
कन्सर्न भनेको छ। हजुर हजुर हजुर। त्यस कारण त्यो यस्ता किसिमका भेरिएन्टहरू चाहिँ भनौँ न हाम्रा समाजमा थुप्रै खालका मान्छे छन्, कोही चोर फटा होला, त्यो चाहिँ कन्सर्न पुलिस त्यो माथि चनाखो हुने भयो। अब भलार्मी खालका मान्छे छन् भने धेरै चनाखो हुँदैन होइन। त्यसरी भेरिएन्ट तिन मानिसमा पनि कोही फटा होलान्, कोही भलार्मी होलान्, कोही ठिकठिकैको फटा होलान् भने जस्तो गरिकन कसैलाई ज्यादा निगरानीमा राख्नु पऱ्यो, त्यो भेरिएन्ट अफ कन्सर्न भयो।
ठिक ठिकै छ, भेरिएन्ट अफ इन्ट्रेस्ट हो, बिग्रिन पनि सक्छ नबिग्रिन पनि सक्छ, ठिक ठिकै छ भनेर भेरिएन्ट अफ इन्ट्रेस्ट भयो। अब अर्को चाहिँ अब हामीले खालि त्यसलाई नोटिसमा राख्ने खालको भयो। त्यो हिसाबले यो चाहिँ भेरिएन्ट अफ कन्सर्न किन भयो भने यसले चाहिँ जुन तरिकाले साउथ अफ्रिकामा यसको ग्राफ ह्वात्तै बढिरहेछ, हस्पिटलाइजेसन बढिरहेछ, त्यो हिसाबले चाहिँ यसलाई स्टडी गरिरहेछ र यसलाई कन्सर्नको रूपमा किन राखिरहेछ भने यसको फैलिने क्रम, यसले एफेक्ट गर्ने क्रमहरू चाहिँ यसले चाहिँ जनजीवनलाई असर गर्ने देखिएकोले गर्दाखेरि डब्लुएचओले भेरिएन्ट अफ कन्सर्न राखेको छ। अब जुन तरिकाले अब यो भनौँ न अब साउथ अफ्रिका हुँदै गरिकन जसरी पहिलो तपाईँले हेर्नुभयो, पहिलेको कोभिड-19 हेर्नुभयो भने चाइनामा सुरु भयो, चाइनाबाट युरोप हुँदै हुँदै इन्डिया गएर इन्डियाबाट नेपाल आए जस्तै गरिकन अहिले ठ्याक्कै यो ओमिक्रोन हेर्दाखेरि तपाईँको साउथ अफ्रिकाबाट यो फेरि युरोपतिर अमेरिकातिर खुब बढिरहेछ। र ट्रेन्ड हेर्नुभयो भने ठ्याक्कै पहिले पनि कस्तो थियो भनेदेखि युरोपतिर बढेको एक महिना जस्तो पछाडि इन्डियामा पनि त्यसको सर्ज बढ्यो, अनि इन्डियामा बढेको त्यसको 2 हप्ता 3 हप्ता 1 महिनापछि नेपालमा पनि हाम्रो त्यही अनुसारले बढेको देखिन्छ र त्यही ट्रेन्ड अहिले पनि देखिरहेको छ। पहिलेको जुन हामीले कोभिड-19को सुरुमा 2020मा जे देख्यौँ अहिले खालकी त्यस्तै खालको तरिकाले गर्दाखेरि अहिले युरोपतिर एकदमै फ्रान्समा, अमेरिकामा, युकेमा जुन तरिकाले नम्बर्सहरू बढिरहेको थियो त्यो सँगसँगै अहिले तपाईँले भारतमा हेर्नुभयो भने अब हिजो मात्रै बम्बेमा एक दिनकै टेस्ट 20,000 भन्दा माथि छ, दिल्लीमा त्यसरी नै बढिरहेछ, कर्नाटकातिर त्यसरी नै बढिरहेछ भने अब हामी भारत र नेपाल अब खुला सिमाना भएको र पहिलेको ट्रेन्ड हेर्दाखेरि पनि भारतमा बढेको 2 हप्ता 3 हप्तापछि यहाँ पनि त्यही अनुसारले बढेको। भारतमा जुन बेला हामीले न्युजमा चाहिँ अक्सिजन नपाइरहेको, बेड पुरा भरिएको समाचारमा देखिरहेको थियो, हाम्रो नेपालमा ठिकठाकै थियो, तर त्यो हेर्दा हेर्दै त्यही पिक्चर चाहिँ नेपालमा फेरि डेभलप भयो नि त।
भनेपछि नेपालमा पनि अब यो सङ्क्रमितको सङ्ख्या वात्तै नबढ्ला भन्न सकिँदैन।
एक्ज्याक्टली मैले त्यही भन्न खोजिरहेको, जुन तरिकाले भारतको पहिलो लहरमा चाइना हुँदै युरोप हुँदै इन्डिया हुँदै नेपाल बढे जस्तै यो ओमिक्रोन पनि अहिले साउथ अफ्रिका हुँदै युरोपतिर हुँदै इन्डियामा जुन तरिकाले अहिले हामी समाचार पढ्ने देखिरहेछौँ, पढिरहेछौँ कि हिजो मात्रै तपाईँको दिल्लीमा 320 जना त रेजिडेन्ट डक्टर्सहरू मात्रै इन्फेक्टेड भएको छन् होइन। अब जुन तरिकाले इन्डियामा अहिले बढिरहेछ नम्बर्स, हाम्रो खुला सिमाना र पहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ नेपालमा पनि अब आउने दिनहरू 2 हप्ता 3 हप्ता पछिका दिनहरू चाहिँ यदि हामीले सजग भएनौँ भने, यदि हामीले बर्डरलाई राम्रोसँगले सर्भिलेन्स गर्ने, मोनिटरिङ गर्ने गरेनौँ भनेदेखि, हामीले गर्नुपर्ने तयारीहरू राम्रोसँग गर्न सकेनौँ भनेदेखि चाहिँ इन्डियाको बढ्ने क्रम सँगसँगै नेपालमा पनि आउने दिनहरू चाहिँ चुनौतीपूर्ण नहोला भन्न सकिँदैन।
डाक्टर साहबले हेर्दाखेरि अहिले जुन किसिमले सरकारले तयारी गरिरहेको छ त्यो सन्तोषजनक छ?
म यसलाई सन्तोषजनक भन्दिनँ, किनभनेदेखि एउटा कुरा अघि तपाईँले सुरु नै उठाएको कुरा भ्याक्सिन एकदम इम्पोर्टेन्ट छ। यसको भनेको अब हामीले थुप्रै कुरा सिकिसक्यौँ कोभिडबाट होइन, र हामीले अनुभव पनि धेरै भइसक्यो, योभन्दा एकदमै क्राइसिसको पनि अनुभव भइसकेको हिसाबले पब्लिकले पनि बुझ्नुपर्ने कुराहरू थुप्रै बुझिसक्नु भएको छ, पढाउनु पर्ने धेरै कुराहरू छैन र सरकारले पनि सिक्नुपर्ने कुरा थुप्रै सिकिसकेको छ। तर पनि यसको मेन जुन अब अहिले हामीसँग भएको भनेको एउटा त कोभिड एप्रोप्रिएट बिहेभियर गर्ने कुरा एउटा भइहाल्यो र सरकारले अहिले गर्नुपर्ने ध्यान दिनुपर्ने भनेको मेन भ्याक्सिनेसनमै हो। सबैभन्दा अहिलेको हाम्रो जति भ्याक्सिनेसन्सहरू हामीले सफलतापूर्वक गर्न सक्छौँ त्यो पहिलो क्रम पहिलो भनौँ न अघिल्लो पल्ट त अब भ्याक्सिनेसनको यति राम्रो भयो सरकारले कि डब्लुएचओले पनि कङ्ग्रेचुलेट गराएको थियो, तर यो बिचमा पछिल्लो समय आएर जति भ्याक्सिनेसन हुनुपर्ने अझै यसलाई हामीले स्पिड अप गर्नुपर्छ जस्तो लाग्छ।
त्यतातिर सरकारको ध्यान गएन अथवा सरकार गम्भीर हुन सकेन,
होइन, त्यसमा गरिरहेछ, तर त्यसमा अझै पब्लिकहरू पनि आफै भ्याक्सिन लिन, जस्तै भ्याक्सिन, जस्तै म वीरमा काम गर्छु त्यहाँ भ्याक्सिन दिइरहेछ तर मान्छे खाली खाली देखिन्छ कि भ्याक्सिन लिन कि, अथवा हामीले पालिका पालिकासम्ममा पुगेर गाउँ गाउँसम्म पुगेर भ्याक्सिनेसनलाई अझ बढाउनको लागि सरकारले दिइरहेको भ्याक्सिनलाई ल्याउने लिने बनाउने वातावरण बनाउन सकिरहेको छैन, किन हो मैले बुझिरहेको छुइनँ। एउटा कुरा त्यो। दोस्रो कुरा अब जसरी अघि मैले भने अबको 2-3 हप्ता 1 महिना पछाडि हामीलाई अप्ठ्यारो छ भने आजै सरकारले जसरी हिजो बोर्डरमा होल्डिङ एरियाहरू बनेका थिए ती कस्तो के अवस्थामा छन् त्यसलाई अब अपग्रेड गर्ने या स्ट्यान्ड बाईमा बस्ने कुराहरू, जस्तै हामीले थुप्रै अक्सिजन प्लान्टहरू बनाइएको थियो ती चलिरहेछन् कि चलिरहेको छैनन्, हामीले पहिले र अहिले कति बेड थप्यौँ, हाम्रा जनशक्तिहरू तयारी अवस्थामा छन् छैनन्, बेडको अक्सिजनको औषधिहरूकोदेखि लिएर अनि त्यसमा टेस्टहरूको सङ्ख्या बढाउने काम यस्तातिर सरकार जुन एग्रेसिभली जानुपर्ने हो त्यहाँ अहिले स्वास्थ्य मन्त्रालयले चाहिँ त्यसमा अझ एग्रेसिभली जति काम गरेर काम नगरे होइन, भ्याक्सिन बाँडिरहेछ, हामी सबैले भ्याक्सिन पाएकै छौँ, कामै गरेको होइन भन्दिनँ म, तर अब चाहिँ अझ यसलाई अझै सक्रिय अगाडि लाग्नुपर्छ।
अझ सक्रियतापूर्वक लाग्नुपर्छ। यहाँको अध्ययनले के देखाउँछ, जुन पहिलाको अवस्था नेपालमा नआउनको लागि सरकारले पहिलाका ती घटनाहरूबाट, बितेका कुराहरूबाट पाठ सिकेर गर्नुपर्ने अझ काममा पनि सरकार पछि नै परेको?
म पछि नै पाठ डेफिनेटली पाठ सिक्नुपर्ने हो।
हामीले पाठ सिक्नुपर्ने होइन?
म के भन्छु भने बिचमा हामीले के गर्यौँ, हामीले भनौँ न अब यो कोभिड सक्यो जस्तो गरिकन नै अलिकति बिचमा फेरि भनौँ न त्यो बनिरहेका होल्डिङ, अघि मैले भने नि होल्डिङ एरिया बनिरहेको थियो, त्यो जुन स्पिडमा त्यो बनिरहेको थियो र बन्नु पर्थ्यो त्यो बनेन भनौँ न। अझै पनि कतिवटा हामीले हेऱ्यौँ बोर्डर एरियामा अथवा ठाउँमा गएर हेऱ्यौँ भने तपाईँले भर्खर बिल्डिङ बन्दै गरेको अहिले पनि यत्रो एक वर्ष बितिसक्यो, कतिवटा बिल्डिङ बनिरहेछन् होइन। यतिखेर वास्तवमा कोरोनाले हामीलाई समय दियो, यो बिचमा भनौँ न थर्ड वेभ आउँदैछ, यो बिचमा यत्रो समय पायौँ, तर त्यो सँगसँगै त्यो बन्ने प्रक्रियाहरू, कन्स्ट्रक्सन हुने कामहरू, कतिवटा ठाउँमा अक्सिजन प्लान्ट ल्याउने भनेको त्यहाँ जडान हुने कामहरू, ती जुन ढङ्गले स्पिड अप जुन द्रुत गतिमा बन्नु पर्थ्यो बिल्डिङ्सहरू, द्रुत गतिमा अक्सिजन प्लान्टहरू जडान हुनुपर्ने, त्यो चिजहरूमा सुस्त भएको। हामीले कोभिड अब सक्यो भन्ने तरिकाले के भन्छ मन्त्रालय अथवा सम्बन्धित संस्थाहरूले चाहिँ त्यसरी हेरेकै हो। होइन भनेदेखि त त्यतिखेर अप्ठ्यारो पर्दाखेरि 11th our 12th आवरमा चाहिँ एकदमै हतार हतार गरेर होल्डिङ एरिया बनाउने बजेट छुट्यायो गर्यो, तर यत्रो समय बितिसक्दा पनि तपाईँ त्यो होल्डिङ एरियाहरू सबै राम्रोसँग सबै ठाउँमा तयारहरू भएका छैनन्, भनिएका अक्सिजन प्लान्टहरू जडान भएर अक्सिजन बाँडी मतलब तयार छ छैन, त्यो सबै ठाउँमा भइसकेको छैन। कति ठाउँमा बेड अर्डर भयो होला, आइसकेका छैनन् होला होइन। कतिवटा ठाउँमा जनशक्ति अब कोभिड बढ्यो भनेर हाल्यो फेरि छोड्यो होला, कतिवटा ठाउँमा कल सेन्टर्सहरू चलिरहेको थियो बन्द गरियो होला। एउटा कुरा म के बुझ्छु भने ल ठिकै छ, आवश्यकता नभएको होला, कम भएको होला, त्यो कम भयो होला, तर गर्नुपर्ने कामहरू चाहिँ जुन चिज टार्गेट टाइममा गर्नुपर्ने बिल्डिङ, अक्सिजन प्लान्ट, यी चिजलाई चाहिँ कुनै पनि बेला आउँछ भनेर यसलाई चाहिँ सिरियसली हेर्नै पर्थ्यो, त्यहाँ चाहिँ चुकेकै छ।
प्रचार त निकै गर्छ त सरकारले, तर अभियान व्यवहारिक रूपमा देखिएको छैन नि। यसले गर्दाखेरि जस्तो अहिले पनि समाचारहरू आइरहेको छ, कतिपय व्यक्तिहरू जो भ्याक्सिनको लागि महिनौदेखि वर्षौँदेखि पर्खिरहेछन्, तर अहिलेसम्म उनीहरूले भ्याक्सिन पाउन पनि एउटा मात्र पनि भ्याक्सिन पाउन सकेका छैनन्। प्रचार किन गर्छ?
अब भ्याक्सिनेसनको कुरामा चाहिँ सरकारलाई म पनि एकदमै धेरै दोष चाहिँ किन दिन्न भनेदेखि भ्याक्सिन अहिले पनि हामी जहाँ छ भ्याक्सिन्सहरू अभाइलेबल छन्, तर टर्नआउट भइरहेको छैन। र अर्को कुरा कहाँ चाहिँ चुकेको छ सरकार भनेदेखि गाउँ गाउँहरूमा गएर पालिका पालिका लेभलमा जस्तै बच्चाहरू छ भने स्कुलमै गएर पनि दिन सकिन्छ, जहाँ भिड छ त्यहीँ पनि भ्याक्सिन बाँड्न सकिन्छ। त्यसलाई खालि र भ्याक्सिन बाँड्ने सेन्टरहरू कम भयो होइन, त्यो सेन्टर्सहरूलाई बढाउनु पर्थ्यो। प्राइभेटहरूलाई दिइरहेको थियो पहिले, त्यो तरिकाले प्राइभेटबाट पनि भ्याक्सिन बाँडेकोले गर्दाखेरि त्यो बेलामा भ्याक्सिन एकदमै भत्तै सबैले पाएर डब्लुएचओले कङ्ग्रेचुलेट पनि गरेको थियो। अहिले भ्याक्सिनका सेन्टर्सहरू कम गरेका छन्, बच्चाहरूलाई स्कुल स्कुलमा दिन सकिन्थ्यो, भिडभाडहरू ठाउँहरूमा जहाँ पनि दिन सकिन्थ्यो। त्यति मात्रै नभएर जस्तै यो बिचमा तपाईँले हेर्नुभयो सभा सेमिनार सबै राजनीतिक दलको महाधिवेशन यही बेला भएको छ, हेर्नुहोस् है। अब सिनेमा हलहरू खुलिएका छन् होइन। अब यो कुराहरूमा चाहिँ सर्टेन म के भन्छ रेस्ट्रिक्सन्सहरू चाहिँ एकदमै भत्तै गरिकन चाहिँ यो रेस्ट्रिक्सन्सहरूमा पनि हेर्नु पर्थ्यो कि कतिवटा चिजहरू चाहिँ सम्बन्धित निकायहरूलाई नसोधिकन कति भनौँ न छलफल सेमिनार अब चाडबाडहरूको कुराहरूमा पनि कतिवटा कुरामा चाहिँ हामीले एकदमै कोभिड अब सकियो नै 100% सकियो भन्ने हिसाबले जुन तरिकाले भत्तै खुलेको थियो त्यो कुरामा अहिले पनि म भन्छु अहिले पनि टाइम छ। त्यतिखेर पनि हामीले भन्यौँ चाइनाबाट सुरु भएर अब युरोपतिर हुँदै जाँदाखेरि त हामीलाई समय दिएको हो नि, इन्डियाबाट भारत आउँदाखेरि अहिले पनि त हामीसँग समय छ नि त। अहिले पनि नेपालमा त भारतको जतिको पनि भइसकेको छैन, युरोपको जतिको पनि भइसकेको छैन, अफ्रिका जस्तो पनि भएको छैन भने अहिले पनि हामीसँग समय छ नि त। भने यो समय त अब हामीले केही न केही रेस्ट्रिक्सन्सहरू यो पब्लिक हेल्थका कुराहरू मापदण्डहरूलाई चाहिँ हामीले सरकारले स्ट्रिक्टली यो भेला एकदमै महाधिवेशन भएको थियो यो बिचमा, यो चिजहरू यस्ता चिजहरू भिडभाड सिनेमा हल अहिले पनि खुलिरहेको छन्, यस्ता चिजहरूमा चाहिँ केही रेस्ट्रिक्सन्सहरूका कुराहरू चाहिँ गर्नुपर्छ।
जनस्वास्थ्यका मापदण्डहरू अहिले पछिल्लो अवस्थामा हराउँदै गएका छन्, तर सरकारले यसलाई तदारुकताका साथ तुरुन्तै चाहिँ पालना गराउनु पर्ने देखिन्छ र सरकार अगाडि आउनु पर्ने देखिन्छ।
एक्ज्याक्ट हो, हजुर।
यहाँको भनाइ त्यही नै हो। ओमिक्रोनको कुरा गर्नुपर्दा यो कतिको घातक छ डाक्टर साहब?
ओमिक्रोनको चाहिँ अब तपाईँलाई मैले बाई फ्याक्ट्स डाटा भन्दाखेरि चाहिँ यसको कम्प्लिटली स्टडी भइसकेको छैन, स्टडीहरू भइरहेका छन् यसमा। अब तपाईँले अफ्रिकामा जुन तरिकाले ग्राफ भनौँ न एकदमै के भन्छ ग्राफ स्वाट्टै माथि बढेको हिसाबले हेर्दाखेरि चाहिँ यो एकदमै चाँडै फैलिने चाँडै सर्ने खालको देखिन्छ होइन, एकदमै छिटो छिटो सर्ने देखिन्छ। यद्यपि अब डब्लुएचओले पनि अरू रिसर्चहरूबाट पनि त्यो डाटा र रिजल्ट चाहिँ आर्टिकल्सहरू चाहिँ आइसकेको छैन, तर हामीले अफ्रिकाको अनुभव हेर्दाखेरि चाहिँ त्यो एकदमै छिटो फैलिने खालको भाइरस देखिन्छ। यद्यपि त्यतिखेर त्यहाँ अब डेल्टा अब जति पनि पोजिटिभ भएर हस्पिटल एडमिसन्सहरू भएर भर्ना भएका छन् र ग्राफ बढाएको छ, त्यसमा ओमिक्रोन मात्रै त छैन, त्यसमा डेल्टा भेरिएन्टहरू पनि छन् होइन। त्यस कारणले गर्दा अब त्यो ओमिक्रोन मात्रै हो या डेल्टासँगै दुइटै जोडेर हो, यद्यपि डेल्टा र ओमिक्रोन दुइटै भए तापनि त छिटो छिटो त फैलिरहेको देखियो त्यहाँ। भनेपछि यो छिटो फैलिने खालको हो भन्ने खालको चाहिँ एउटा अनुभव अरू अरू देशको अनुभवबाट देखिन्छ, यद्यपि पुरै डेटाहरू आउन बाँकी छ। अब यो कतिको घातक छ भन्ने कुरा हेर्दाखेरि अब हस्पिटलाइजेसन्सहरू चाहिँ धेरै भएको देखिँदैन, जस्तै अफ्रिकाहरूतिर देखिन्छ, अरू ठाउँहरूमा एकदमै धेरै हस्पिटलाइजेसन्स त देखिएको छैन। तर पनि यो पछिल्लो समय चाहिँ फेरि अब अरू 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 ठाउँमाहरू पनि जुन तरिकाले हस्पिटलाइजेसन बढ्दै जाँदाखेरि चाहिँ अब यो ओमिक्रोनको चाहिँ सबै ब्ल्याक एन्ड व्हाइटमा तपाईँलाई कति इन्फेक्टिभिटी, डेल्टाभन्दा ज्यादा इन्फेक्टिभिटी हो या कम इन्फेक्टिभिटी या उस्तै हो भन्ने कुरा ठ्याक्कै तपाईँलाई मैले भन्नको लागि चाहिँ डेटा आर्टिकल्सहरू चाहिँ आएको छैन। तर यो फैलिने चाहिँ छिटो फैलिने छ। तर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेदेखि जतिसुकै कमजोर भए तापनि कस्तो हुन्छ भनेदेखि हामी यदि रोगसँग लड्न सक्ने क्षमता कम छ, यदि भ्याक्सिन्सहरू लगाएका छैनौँ भनेदेखि त यसले हस्पिटलाइज गराउन सक्छ र सँगसँगै अरू रोगहरू पनि छ भनेदेखि यसले ज्यानसम्म लान चाहिँ सक्छ। त्यस कारणले गर्दाखेरि एकदमै डेल्टा भेरिएन्टभन्दा स्ट्रङ नभए तापनि या भए तापनि जेसुकै भए पनि हामीले सचेत हुनुपर्ने कारण चाहिँ के छ भन्दाखेरि जो मान्छेले तपाईँले भनौँ न हाम्रै नेपालमा हाम्रै घर परिवार वरिपरि छरछिमेकमा हेर्नुभयो भने जो मान्छेलाई कोभिडबाट जसले ज्यान गुमाएका छन् तिनीहरूको पीडा आफ्नै छ। जो आइसियु भर्ना भएर निस्केका छन् उनीहरूले परेका मान्छेले अनुभव भन्दाखेरि त अरूले भने जस्तो सिम्पल त सुनिँदैन। अब कतिले त ए सामान्य रुगाखोकी मात्र रहेछ भन्ने मान्छेहरू पनि थिए होइन, तर कसैलाई त्यो मात्रै भयो होला। हामीले पहिले पनि भनेको थियो 85-80% केसेसमा माइल्ड सिम्टम्सहरू हुन्छ भनेर। उनीहरूले त्यसलाई हल्का रूपमा पनि बाहिर व्याख्या गर्दाखेरि मान्छेहरूले यो हल्का रहेछ, यो साधारण रहेछ भन्दाखेरि नै जनस्वास्थ्यको मापदण्ड पनि भने जस्तो पुरा भएन, मान्छेहरूलाई के भन्छ यसलाई वास्ता गरेनन्। तर जो मान्छेलाई पऱ्यो त्यो मान्छेलाई अप्ठ्यारो हुन्छ। अहिले पनि म फिजिसियन हो, मैले बिरामीहरू हेरिरहेको छु, कोभिडका थुप्रै बिरामीहरूलाई मैले फोनबाट अथवा आफूले हेरेर पनि मैले सल्लाहहरू दिइरहेको छु र जसलाई परेको छ, जो पीडित भएको छ, उनीहरूले जो फर्केर ठिक भएर आउँदाखेरि उनीहरूले आफ्नो अनुभव चाहिँ एकदम अप्ठ्यारो सुनाएका छन् र इभन कोभिड भइसकेपछि पनि पोस्ट कोभिड पनि उनीहरूको अहिलेसम्म पनि विभिन्न अप्ठ्याराहरू छन्। त्यस कारणले गर्दाखेरि यसलाई हल्का चाहिँ लिनु हुँदैन। र जब तपाईँको रोगसँग लड्न नसक्ने भनौँ न दीर्घ रोगी अथवा ओल्ड एजहरूलाई भइसकेपछि इभन माइल्ड टु मोडरेट खालका भाइरसहरूले पनि अप्ठ्यारो पार्न सक्छ। त्यस कारणले सचेत हुनु जरुरी छ।
भ्याक्सिनको प्रभावकारिता कतिको छ? जुन अहिले अलिकति कम मात्रामा त्यति सङ्ख्यामा कोरोना सङ्क्रमित बढिसकेका छैनन्, बढेका पनि छैनन्, मृत्युको सङ्ख्या पनि कम हुँदै गएको छ। यसको असर चाहिँ जुन रोग प्रतिरोधात्मक क्षमता भएका र भ्याक्सिनकै असर हो भन्न मिल्छ?
एउटा त अहिले तपाईँले नेपालको पनि ग्राफ हेर्नुभयो भने नम्बर्सहरू बढिरहेछ होइन। अहिले फेरि पछिल्लो समय अहिले मैले भनेको ट्रेन्ड चाहिँ जुन अहिले ओमिक्रोनहरू पनि नेपालमा पनि भेटियो होइन, र अहिले तपाईँले हिजो मात्रै मेरो विचारमा लगभग 7% केसेसहरूमा पोजिटिभ देखिएको छ हिजोको डाटा हेर्ने हो भने। भन्नको मतलब अब जब 5%भन्दा माथि जाँदा थालेपछि अब सुरु भयो भ्याक्सिन बढ्न, के अरे कोरोना कोभिडहरू बढ्न थाल्यो भन्ने कुरा खतरा बज्यो भन्ने बुझ्नु पऱ्यो।
खतराको घन्टी बज्यो।
त्यस कारणले गर्दाखेरि अब सङ्ख्या बढ्न थालेको छ हामीले डेटा हेर्नु भने। त्यस कारणले अहिले त घटेको छैन, बिचमा घटेको थियो। अर्को भ्याक्सिनको प्रभावकारिताको कुरामा चाहिँ डेफिनेटली भ्याक्सिनको प्रभावकारिता छ। भ्याक्सिनले डिजिज आफैलाई रोक्न नसके तापनि यसले 100% प्रोटेक्सन चाहिँ गर्ने होइन। भ्याक्सिन लगाए तापनि हामीले मास्क, यो अघि हामीले भनेको छ जनस्वास्थ्यका कोभिड एप्रोप्रिएट बिहेभियरहरू गर्न जरुरी छ र दुइटैलाई सँगसँगै गर्दाखेरि चाहिँ यसको अझ प्रभाव राम्रो हुन्छ र हामी कोभिडबाट जोगिन्छौँ। यसले 100% नै प्रोटेक्ट गर्ने चाहिँ होइन, यो चाहिँ हामीले बुझ्नुपर्छ। किनभने फेरि यहाँ भ्याक्सिन लगाएर मान्छेहरू मास्क नलगाइकन के भन्छ अब मलाई त त्यो के भन्छ भनौँ न कर्णले त कवचै लगाए जस्तो गरिकन हिँडेको पनि एकदमै एउटा
अहिले त्यो ट्रेन्ड चलिरहेछ, मास्क लगाउन छोडिसक्यो मान्छेहरू।
एकदमै ट्रेन्ड छोडिसकेँ, म भ्याक्सिन लगाइसकेँ। बिरामी हेऱ्यो भने पनि तपाईँले उसको अब अहिले भनौँ न 10 जना बिरामी हेऱ्यो भने म आफ्नै बिरामी मेरो आफ्नो अनुभव सुनाउँछु, 8 जनामा अहिले रुगाखोकी, एउटा त सिजन पनि चिसो छ, रुगाखोकीहरूको विभिन्न खालको रोग छ र उनीहरूलाई कोभिड टेस्ट गर्नु पर्ला भनेर भन्यो, होइन मैले त भ्याक्सिन लगाएको छु, मैले त दुइटै भ्याक्सिन लगाइसकेँ। उनीहरूको कन्सेप्ट कस्तो छ भने मैले भ्याक्सिन लगाएपछि मलाई कोभिडै हुँदैन, यो कोभिड होइन भन्ने खालको सिम्टम छ। तर हाम्रो साइन्सले के भन्छ भने अहिलेको बेलामा जुन कोभिडसँग रिलेटेड सिम्टम्सहरू छ भने अन्टिल एन्ड अदरवाइज प्रुभन अरू चिज होइन भन्ने कुरा प्रमाणित नहुन्जेलसम्म त्यसलाई हामीले कोभिडको रूपमा पनि हेर्नुपर्ने हुन्छ होइन, जबसम्म टेस्टबाट हामी त्यसलाई छुट्याउँदैनौँ। त्यस कारणले गर्दाखेरि भ्याक्सिनको रोल भनेको त्यसलाई हुनबाट जोगाउनलाई केही सहयोग गर्ने हो। यद्यपि हामीले भ्याक्सिन लगाएर 100% रोकिने होइन, तर भ्याक्सिनको कहाँ प्रभावकारिता राम्रो देखिएको छ भनेदेखि चाहिँ जो मान्छेलाई रोग लागेको छ उनीहरूलाई सिभिरिटीतिर जानबाट रोकिएको छ, उनीहरूलाई एकदमै साह्रो गाह्रो हुने होइन, हस्पिटलाइजेसन सकभर हुनु नपर्ने अवस्था आउने, यदि हस्पिटलाइजै भयो भने पनि क्रिटिकल केयरसम्म आइसियुसम्म छिर्नुपर्ने अवस्था नआउने खालको, आइसियुमै छिरिहाल्यो भने पनि भेन्टिलेटरमा छिर्ने सक्नुपर्ने अवस्थाबाट जोगाउने खालको, भेन्टिलेटरमै छिरिहाल्यो भने पनि मृत्युदरबाट घटाउने कामहरूमा चाहिँ भ्याक्सिनेसनले गरेको छ। यसमा त्यसको राम्रो काम गरेको देखिएको छ भ्याक्सिन। त्यही भएर पनि हामी सबैले भ्याक्सिनेसन्सहरू लगाउँ भनेर नै प्रमोट गर्ने हो। दोस्रो कुरा चाहिँ भ्याक्सिनेसनमा पनि के देखिन्छ भने जस्तै ओमिक्रोनलाई काम गर्छ या गर्दैन भन्ने प्रश्न एकदमै एउटा फ्रिक्वेन्टली आस्क्ड क्वेसन
तर अहिलेको अवस्थामा जुन भ्याक्सिन लगाइसकेका व्यक्तिहरूलाई पनि ओमिक्रोन धेरै मात्रामा देखिरहेको छ।
देखिरहेको छ।
पहिला जुन हामीले पहिलो लहर कोरोनाको सामना गऱ्यौँ त्यो बेलामा चाहिँ भ्याक्सिन लगाइसकेको व्यक्ति अथवा चाहिँ कोरोना सङ्क्रमित भइसकेर सन्चो भइसकेको, निको भइसकेको व्यक्तिलाई पनि फेरि कोरोना देखियो भन्दाखेरि त्यसले विश्व नै हल्लाएको थियो। तर अहिले फेरि ती जो कोरोना भइसकेका छन् तिनीहरूलाई दोस्रो पटक तेस्रो पटकसम्म कोरोना भइरहेको छ। यो खास अलिकति यसको चाहिँ विस्तृत विवरण के हो, खास चाहिँ अलिकति विश्लेषण गरिदिनुहोस् न।
अब यसको अहिले ओमिक्रोनको पनि रिइन्फेक्सन्सहरू देखिरहेछ होइन। पहिले भनौँ न एकछिनलाई डेल्टा भेरिएन्ट भएका व्यक्तिलाई पनि फेरि ओमिक्रोन भएको रिइन्फेक्सन्सहरू देखिरहेको छ। त्यस कारणले गर्दा अघि मैले भने अब यो चाहिँ भ्याक्सिनमा पनि हाम्रो के इम्पोर्टेन्ट, मैले अघि नै भने भ्याक्सिनले 100% ठिक गर्ने होइन। र अर्को कुरा चाहिँ भ्याक्सिनको पनि के देखियो भने तपाईँको बेलायतमा भएका रिसर्चहरूमा पनि के देखियो भने भ्याक्सिन लगाएको 6 महिना पछाडि चाहिँ, जस्तै मैले भ्याक्सिन लगाएँ, भ्याक्सिन लगाएको केही हप्तामा मेरो शरीरमा एन्टिबडिजहरू बन्ने हो, बन्छ। अनि त्यस पछाडि तर 6 महिना पछाडि हेर्दाखेरि चाहिँ जुन एन्टिबडीको पिक पुग्यो नि, अब एन्टिबडी बनिसकेपछि मेरो रोगसँग लड्न सक्ने क्षमता वृद्धि भयो, अभिवृद्धि भयो। तर 6 मन्थ्सपछि चाहिँ त्यो एन्टिबडी चाहिँ सर्लक्कै घटेको देखियो, घट्दै गयो एकदमै।
घट्दै गयो।
त्यसको ग्राफ चाहिँ हेर्नुभयो भने सर्लक्कै घटेको देखिन्छ बेलायतको तपाईँको स्टडिजहरू हेर्ने हो भनेदेखि। त्यही भएको कारणले गर्दाखेरि पनि अहिले जुन बुस्टर डोज अथवा प्राइमेरी फर्स्ट डोज लाउनुपर्छ भनेको कारण चाहिँ त्यो स्टडिजहरूबाट के प्रमाणित भयो भनेदेखि चाहिँ भ्याक्सिन एकचोटि लगाएर अथवा दुईवटा लगाउने बित्तिकै चाहिँ म ठिक छु भने होइन, त्यो भ्याक्सिन लगाएको 6 महिना पछाडि चाहिँ अब अर्को भ्याक्सिन लगाउनु पर्ने देखियो। त्यही भएर अहिले जुन बुस्टर डोज लाउने कुराहरूमा पनि अमेरिकाको सिडिसीहरूले पनि यदि तपाईँले जोन्सन एन्ड जोन्सन लाउनु भएको छ भनेदेखि 2 महिना पछाडि अर्को बुस्टर डोज लाउनुहोस्, अथवा मोडर्ना लाउनु भएको छ भने 5 महिनापछि लाउनुहोस्, फाइजर लाउनु भएको छ भने 6 महिनापछि अर्को बुस्टर डोज लाउनुहोस् भनेर भन्न खोजेको कारण त्यो हो। र अघि हामीले भने जस्तो भेरिएन्ट अफ कन्सर्न भनेकै त्यही कुरा हो कि मलाई इन्फेक्सन भएर पनि फेरि इन्फेक्सन हुन्छ भने त्यसले कतै भ्याक्सिनलाई बाइपास गर्ने, हामीले उपचार गरेको चिजहरू एन्टिबडीहरूलाई बाइपास गर्ने, त्यसको जुन प्रोटिन हुन्छ, जुन भाइरस भनेको त प्रोटिन हो, त्यो प्रोटिनको स्पाइक्सहरू, प्रोटिनको त्यो उसमै चेन्जहरू आइसकेपछि यो नयाँ भाइरसको तरिकाले शरीरले नयाँ, अब मैले हिजो मलाई लागेको रोग जस्तै मलाई भनौँ न एकछिनलाई मलाई एउटा कुनै रोग लागि ट्युबरक्लोसिस लागेको छ भने टिबीको अगेन्स्टमा एन्टिबडी बन्यो, फेरि टिबी हुने सम्भावना किन कम हुन्छ भने टिबीलाई चाहिँ मेरो रोग मेरो शरीरले चिनिसकेको छ। तर नयाँ रूप लिएर आयो भनेदेखि त मेरो शरीरको लागि त नयाँ चिज भयो, त्यसको लागि त मेरो शरीरमा भएका एन्टिबडीहरू तयार छैनन्। जस्तै कस्तो हुन्छ भनेदेखि हाम्रो शरीरमा, हाम्रो नेपालमा बाहिरबाट कसैले अट्याक गर्न आँट्यो भने आर्मी जान्छ, बोर्डरमा रोक्छ होइन, आर्मीलाई चिन्यो, अब फेरि त्यो आर्मी आयो भने फेरि त्यसलाई चिन्छ। तर नयाँ खालको रूप लिएर आयो भनेदेखि त्यसलाई नचिन्न सक्छ। हाम्रो शरीरले पनि त्यसरी नै गर्दाखेरि चाहिँ अब त्यही भएर कन्सर्न हुनु, हाम्रो भेरिएन्ट अफ कन्सर्न भनेको चाहिँ यसले नयाँ रूप लिएर आयो, नयाँ रूप लिएर आउँदाखेरि कडा लिएर आयो कि अप्ठ्यारो लिएर आयो कि सजिलो या माइल्ड लिएर आयो भन्ने खालको हिसाबले गर्दाखेरि यो नयाँ आउने चाहिँ रिइन्फेक्सन पनि गर्ने, अप्ठ्यारो पनि पार्न सक्ने भएकोले गर्दा यसलाई भन्यो। अब भ्याक्सिनमा पनि के देखियो अहिले पछिल्लो समय भन्दाखेरि चाहिँ अब नयाँ जेनेरेसनको भ्याक्सिन्सहरू पनि उत्पादन गर्नुपर्ने आवश्यकता देखिन्छ। भन्न खोजेको कस्तो भने अहिलेको भ्याक्सिनले पनि ओमिक्रोनलाई पनि काम गरेको देखियो, अहिलेको पिसिआरको टेस्टले पनि ओमिक्रोन पत्ता लगाउने देखियो। ओमिक्रोन भन्नाले यो भाइरस ओमिक्रोन लागेकोमा पनि पोजिटिभ देखियो र अब पोजिटिभ देखेपछि ओमिक्रोन हो कि डेल्टा हो भनेर ठ्याक्कै छुट्याउनु त जेनोम टेस्ट गर्नु हो।
त्यो कसरी छुट्याउने? मैले तपाईँलाई यो सोध्नै लागेको थिएँ। यो ओमिक्रोन अथवा डेल्टा भेरिएन्ट अथवा गामा भेरिएन्ट जुनसुकै भेरिएन्ट पनि हुन्छ, अझै पनि पहिलाको त्यो सङ्क्रमितहरू पूर्ण रूपमा हराइसकेको अवस्था छैन। हाम्रो नेपालकै परिप्रेक्ष्यमा गर्नुपर्दा अहिले 23-24 जनालाई कतिजनालाई नयाँ भेरिएन्ट देखियो भने चाहिँ कसरी छुट्टिरहेको छ?
यो चाहिँ अब पहिले चाहिँ नेपालमा हुँदैन थियो जेनोम टेस्टहरू भन्छ। जेनोम भनेको हाम्रो जस्तै अघि मैले भने प्रोटिन हो भाइरस भनेको एउटा प्रोटिनको डन्डा मान्नुहोस्, त्यसमा चाहिँ अब भनौँ न जस्तै एबिसिडी एउटा सिक्वेन्स भयो, यो भयो भने एक खालको भेरिएन्ट भयो। अब एसिबिडी भयो भने अर्को भेरिएन्ट भयो होइन, अब एडिसिबी अर्को भेरिएन्ट भयो। यसरी भेरिएन्ट तिनीहरूको सिक्वेन्सिङ अनुसारले फरक हुन्छ। अब यो भेरिएन्ट, अब एउटा variant alpha, beta, gamma, delta, omicron विभिन्न खालका भेरिएन्ट्सहरू आए, त्यसको सिक्वेन्सिङहरू फरकमा फरक फरक सिक्वेन्समा आउँदाखेरि कुनै भेरिएन्ट अफ इन्ट्रेस्ट हुनसक्छ, कुनै भेरिएन्ट अफ कन्सर्न हुनसक्छ, कुनै भेरिएन्ट अफ अब स्टडीको लागि हुनसक्छ। अब त्यसलाई कसरी छुट्याउने हो भन्दाखेरि चाहिँ यसको सिक्वेन्सिङ नै हेर्ने हो। सिक्वेन्सिङ हेर्ने भनेको जेनोम टेस्ट भन्छौँ हामी, त्यो जेनोम टेस्ट हो, अहिले नेपालमा पनि हुन्छ, त्यही टेस्टहरू गरेर छुट्याउने हो। तर इभन अहिले गरेको पिसिआरबाट पनि अलिकति टेक्निकली अलिकति स्मार्ट हुँदाखेरि चाहिँ हाम्रो अहिलेको पिसिआरको टेस्टबाट पनि एटलिस्ट यो ओमिक्रोनै हो भन्ने ग्यारेन्टी नगरे तापनि त्यसले यो ओमिक्रोन हुनसक्छ भन्ने छुट्याउने आधार चाहिँ के हुन्छ भनेदेखि त्यसको सर्टेन जिन चाहिँ त्यसमा नहुने भएकोले तपाईँले जस्तै डेल्टा भेरिएन्ट हो भने त्यो सबै चिजहरू देखिन्छ होइन, तर जी स्ट्रक्चर्सहरू, तर ओमिक्रोन हो भने चाहिँ त्यो ड्रप गर्छ उसले, त्यो पिसिआर आरटिपिसिआरले त्यो डिटेक्ट हुँदैन त्यो, किनभने त्यो ओमिक्रोनमा हुँदैन। त्यो चिज नदेखेपछि पोजिटिभ त आयो, पोजिटिभ भएपछि त कोरोना भइहाल्यो। तर अब तपाईँलाई इन्ट्रेस्ट लाग्यो कि यो ओमिक्रोन हो कि यो भन्ने के भन्छ डेल्टा हो भनेदेखि चाहिँ जुन हामीले त्यसको जुन ओमिक्रोनमा नहुने चिज चाहिँ ड्रप भएको हुन्छ आरटिपिसिआरमा, त्यो चिज भेटिँदैन, त्यसको आधारमा चाहिँ यो ओमिक्रोन हुनसक्छ भन्ने कुरा चाहिँ हामीलाई त्यसले हिन्ट अथवा गाइड चाहिँ गर्छ आरटिपिसिआरले पनि। तर त्यसलाई कन्फर्मै गर्ने हो भनेदेखि चाहिँ जेनोम टेस्ट नै गर्नुपर्छ।
एन्टिजेन राम्रो कि पिसिआर राम्रो?
पिसिआर राम्रो हो, पिसिआर राम्रो।
गर्दाखेरि पिसिआर गर्नु पर्यो। अब कुरा आयो नेपाल चिकित्सक सङ्घको।
हजुर,
अब यो गम्भीर मोडमा, गम्भीर अवस्थामा हामी पुगेका छौँ। करिब करिब 1.5-2 वर्षदेखि कोरोनाले हामीलाई छाडेको छैन। नेपाल चिकित्सक सङ्घको भूमिका के रहन्छ अब र के गर्दैछ अहिले?
हामीले पहिलो लहरमा पनि जब चाइनाको वुहानमा आउने बित्तिकै पनि नेपाल मेडिकल एसोसिएसनले चाहिँ सबै डक्टर्सहरू स्वास्थ्यकर्मी स्ट्यान्ड बाई बसौँ, कुनै पनि बेला यो आउन सक्छ भनेर त्यतिखेर भनि नै रहेको थियो। जुन बेलामा यहाँ चाहिँ पर्यटनलाई आयात गर्ने कुराहरू सरकारले गरिरहेको बेलामा होइन, यो त पर्यटनलाई बोलाउने बेला होइन, भिजिट कति 2020 घोषणा भएको बेलामा भनिरहेको थियो भने अहिले पनि हामी त्यही भनिरहेको छौँ। अहिले मैले यो त हजुरको टेलिभिजनको मार्फतबाट पनि त्यही भने कि अबको नेक्स्ट 2, 3, 4 विक्स पछाडि चाहिँ हामीलाई खतरा हुनसक्छ है। त्यस कारण त्यसको लागि हामी मेडिकल एसोसिएसनले आफ्ना चिकित्सकहरूलाई स्ट्यान्ड बाई राख्ने कुराहरू, ट्रेन गर्ने कुराहरू, जस्तै हामीले पहिलो लहरमा पनि एकैचोटि 12,000 भन्दा ज्यादा चिकित्सकहरूलाई हामीले आइसियुको ट्रेनिङहरू दिएर राख्यौँ, हामीले प्रोटोकल्सहरू, गाइडलाइन्सहरू बनायौँ। हामीले इभन डक्टर्सहरूलाई, अब सरकारले त्यतिखेर डक्टर्सहरूको लागि आइसोलेसन सेन्टर्सहरू बनाइदिएको थिएन, हामी आफैले आइसोलेसन सेन्टर्सहरू बनायौँ, राख्यौँ, भएको थियो।
त्यो बेला तपाईँहरूको वाद विवाद पनि भएको थियो।
अब अहिले हामीले त्यतिखेर हामीले अहिले पनि मेडिकल एसोसिएसन आफैबाट एउटा वार रुमै जस्तो बनाएर त्यहाँबाट हामीले अहिले टेलिमेडिसिन त्यतिखेर पनि चलाइरहेको थियौँ, अहिले पनि कन्टिन्यू नै गरिरहेको छौँ। अहिले फोनबाट पनि अहिले पनि हामीले फोनबाट कन्सल्टेसन गर्ने काम गरिरहेको छौँ। र हामी चाहिँ अहिले अब आउन सक्ने गम्भीरतालाई देखेर अब एकदम स्ट्यान्ड बाईमा बसेर आफ्नो के भन्छ चिकित्सकहरू, म्यान पावर्सहरूलाई ट्रेनिङ गर्ने, अब जनताको लागि चाहिँ हामीले सूचनाहरू प्रवाह गर्ने, फोनहरूबाट, टेलिमेडिसिन्सहरूबाट सेवाहरू दिने, यी चिजहरूमा हामी अगाडि बढ्छौँ।
अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले हामीले अहिले पनि त्यही भने मैले हाम्रो कन्टिन्यू छ, हामीले चाहिँ सरकारले रोक्यो तर हामीले टेलिमेडिसिन्सहरू, टेलिकन्सल्टेसन्सहरू कन्टिन्यू गरिरहेछौँ र अहिले हामीले कार्यक्रमहरू पनि यसरी नै सचेत बनाउने कामहरू गरिरहेछौँ र हामीले सरकारलाई पनि घचघचाउने कुराहरू, यो चिजहरू चाहिँ अब तयार हुनु पऱ्यो। हिजो शनिबार भयो, अस्ति मात्रै सिसिएमसीको बैठक भइरहेको थियो, हामीले त्यसलाई फलो गरिरहेको छौँ कि त्यहाँ के के निर्णय भयो। हिजो मात्रै, अब सायद आज पनि मिटिङ छ होला, कसरी अगाडि बढ्दैछ सरकार।
तपाईँहरूको सुझाव सरकारले कतिको लिन्छ?
सुझाव लिनुपर्छ जस्तो लाग्छ मलाई होइन। सुझाव त हाम्रो दिने कर्तव्य हो, तर लिनु र नलिनु उनीहरूको कुरा हो। तर मलाई के लाग्छ भने यो त सिम्पल कुराहरू छ, हाम्रो खानै छ होइन। सुझाव त घरतीको पनि लिनु भनेर भन्छन् होइन, किन भन्दाखेरि सुझाव राम्रो छ भने अर्ती घरतीको पनि लिनु भनेर भन्छन्।
अर्थे घरतीको भन्नु।
त्यस कारणले गर्दा हामी त एउटा रेस्पोन्सिबल अर्गनाइजेसन, त्यो पनि डक्टर्सहरूको अर्गनाइजेसन भने हामीले संसारलाई हेरिरहेको छौँ, अध्ययन गरिरहेको छौँ भने कुनै मान्छेले पैसा तिरेर सुझाव लिनुपर्ने हुन्छ आवश्यकता पर्दाखेरि, कन्सल्टेसन फी तिर्छन् करोडौँ भने हामी त सित्तैमा देश र जनताको लागि हामीले सुझाव दिइरहेको छौँ, त्यो त लिनुपर्छ। राज्यले लिँदैन भने राज्य आफै बेवकुफ हुन्छ नि।
अन्तिममा राजनैतिक पार्टी, सामाजिक सङ्घ संस्था, नेपाल चिकित्सक संघ जो मेडिकल क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू, नागरिक समाज, शिक्षक, पत्रकार, स्वास्थ्यकर्मी, यी सबै जति पनि हामी जिम्मेवार निकायहरूमा छौँ, उनीहरूको पेसा र संस्थागत दायित्वले यो कोरोना अझ नेपालमा नफैलियोस् र यसलाई रोकथाम गर्नको लागि के गर्न सकिन्छ, आम नागरिकलाई यहाँले सुझाव पनि दिनुहोस्।
मेरो सबैभन्दा पहिलो सुझाव चाहिँ के हो भनेदेखि हामी आफै यो हेर्नुहोस्, भाइरस भन्ने कुरा भनौँ न, यो कोरोना कोभिड-19 पनि पहिले थिएन नेपालमा, बाहिरैबाट आएको। यो ओमिक्रोन पनि हिजो अस्ति भर्खर अलिअलि आउन थालेको छ होइन, भर्खर फाटाफुट्टा देखिएको छ भने हामीले सबैभन्दा पहिले चाहिँ हामी सबै रेस्पोन्सिबल नागरिक भएर हामीलाई दिएका मापदण्डहरू, जनस्वास्थ्यको मापदण्डहरू हामीले अपनायौँ भनेदेखि हामी आफू सुरक्षित हुन सक्छौँ। हामी आफू सुरक्षित हुने बित्तिकै हाम्रो परिवार सुरक्षित, किन मैले लिएर जाने हो घरमा कोरोना, कोरोनाको खुट्टा छैन होइन, मैले बोकेर पुर्याउने हो त्यहाँ, त्यहाँबाट त्यहाँ सार्ने हो, मैले अफिस लिएर आउने हो होइन। त्यस कारणले गर्दाखेरि कतिजना असिम्टोमेटिक अर्को रोग लागेर आएका मान्छेको अपरेसन गर्नु अगाडि कोरोना टेस्ट गर्दाखेरि पोजिटिभ देखिरहेका छ, उनीहरू सुपर स्प्रेडर भए, झन् उनीहरूले रोग लागेको छैन भने त्यस कारणले गर्दाखेरि हामी सबैजना सचेत हुन जरुरी छ, सबैले जनस्वास्थ्यको मापदण्ड अपनाउन जरुरी छ। हाम्रो काम गर्ने ठाउँदेखि लिएर भिडभाड हुने ठाउँहरूमा त्यो चिजलाई भिडभाड नगरिकन एकछिनपछि पालो आइहाल्छ भने लाइन राख्ने, वेट गर्ने, अन्नेसेसरी कामहरू नगर्ने, यो सबै चिज गर्न एज अ पब्लिक जरुरी भयो। दोस्रो कुरा, हामी आफै रेस्पोन्सिबल मान्छेहरू, अघि हजुरले भनेका सङ्घ संस्थाहरू, जिम्मेवार मान्छेहरूले चाहिँ यो चिजहरू चाहिँ अरूलाई पनि बुझाउने कामहरू चाहिँ हामीले गरिदिनै पर्छ एज अ रेस्पोन्सिबल नागरिक, होइन। र अब यो सबै चिज हामी सबैले नगरी, सबभन्दा इम्पोर्टेन्ट चाहिँ फेरि मैले देखेको बोर्डर नै हो। बोर्डरमा जबसम्म हामीले सर्भिलेन्स गर्दैनौँ, डाटा राम्रोसँग राख्दैनौँ, रेस्ट्रिक्टेड जुन जुन ठाउँमा ओमिक्रोनहरू अथवा अहिले कोरोना बढिरहेको देशबाट आएका, स्पेसली त्यहाँबाट आएका नागरिकहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्दैनौँ, होल्डिङ एरियामा राख्ने अथवा त्यो टेस्ट गर्ने।
व्यवस्थापन
जस्तै तपाईँ, म अस्ति नै दसैँमा दुबई गएको थिएँ, हरेक त्यहाँ उत्रेका नागरिकको कोभिड टेस्ट गरेर मात्रै छिराइरहेको थियो भित्र। भने कुनै न कुनै तरिकाले उनीहरूले ती ऱ्यापिड टेस्टहरू गरिरहेको थियो। कुनै न कुनै तरिकाले हामीले हाम्रो देशमा, किनभने आउने त बाहिरबाट हो, बाहिरबाट आउने चिजहरूलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। र अघि तपाईँले भनेको शिक्षक, पत्रकार, प्रोफेसनल डक्टर सबै रेस्पोन्सिबल भएर हाम्रो पनि जिम्मेवारी, किनभने हामी सबै एउटै बास्केटमा छौँ। तपाईँलाई लाग्दा मलाई पनि अहिले, तपाईँलाई छ भने मलाई पनि अहिले लाग्न सक्छ, मलाई हुँदा तपाईँलाई पनि लाग्न सक्छ। मर्दा सबै मर्ने हो, सँगै बाँच्दा सबै बाँच्ने हो भने यो सबैको हाम्रो खालि सरकार सरकार मात्रै भनेर पनि हामीले बल फ्याँक्न मिलेन। त्यस कारणले हामी सबैले गर्नु पऱ्यो र राजनीतिक दलहरू पनि रेस्पोन्सिबल हुनु पऱ्यो। यो बेला सेवा सभा सेमिनार गर्ने हो भने पनि कोभिड अप्रोप्रिएट तरिकाले कसरी गर्ने हो, त्यसलाई चाहिँ नसर्ने तरिकाले सानो भेला गरेर हुन्छ अथवा अरू अरू तरिकाले हुन्छ भन्ने तरिकामा चाहिँ सबैजना रेस्पोन्सिबल, के भन्छ, सङ्घ संस्था पार्टी सबैजना चाहिँ लाग्नै पर्छ। होइन भने अन्ततोगतो यो मेरो घर आइपुग्दा तपाईँको पनि घर आउँछ, उसको पार्टीकोमा आउँदा उसको पार्टीकोमा पनि आउँछ, डाक्टरलाई छुँदा शिक्षकलाई पनि छुन्छ, शिक्षकलाई छुँदा मेरो छोराछोरीलाई पनि छुन्छ भने यो हामी सबैलाई छुन सक्ने भएकोले हामी सचेत हुनुपर्छ। अब जुन तरिकाले भारतमा आइरहेको छ हामी कहाँ नआउला भन्न सकिँदैन र नाउ अहिले नै अब सरकारले पनि रेस्पोन्सिबल हुने, भ्याक्सिनेसन नलगाएर भ्याक्सिन लगाइदिनुहोस्, भ्याक्सिन नलगाइदिएर पनि अप्ठ्यारो भइरहेको छ, कतिजनाले भ्याक्सिनै नलगाइदिनेहरू टर्नआउट पनि भइरहेको छन्। त्यस कारण सरकारले भ्याक्सिन दिइरहेको छ भने भ्याक्सिन लिउँ। त्यस कारणले यो चिजहरूमा चाहिँ हामी सबैजना रेस्पोन्सिबल चाहिँ हुनैपर्छ।
डाक्टर साहब, यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ ओमिक्रोन भेरिएन्ट, जुन नयाँ भेरिएन्ट आएको छ र यो अहिले विश्वभर महामारीको रूपमा फैलिँदैछ र यति भन्दा भन्दै पनि हामीले सावधानी अपनाउँदा अपनाउँदै पनि विभिन्न कारणवश अथवा सम्बन्धित जो निकाय छ उनीहरूको कमजोरीवश नेपालमा यो भेरिएन्ट छिरिसकेको छ र यसले बिस्तारै आफ्नो रूप फैलाउँदैछ। यसबाट जोगिन के गर्न सकिन्छ? तपाईँ हामी आफै सचेत हुनुपर्ने जरुरत छ र सम्बन्धित सरकार अन्तर्गत रहेका निकायहरूले के गर्नुपर्छ र यी नाकाहरूमा हाम्रो खुला बोर्डर छ, खुला बोर्डरहरूमा सम्बन्धित जो व्यक्तिहरू चाहिँ अन्य देशबाट आउँछ उनीहरूलाई व्यवस्थापन गर्न कसरी सकिन्छ लगायतका समग्र यी मेडिकल सम्बन्धित हामीले कुराकानी जोडिएर यसमा सम्बन्धित भएर कुराकानी गर्दैथ्यौँ। हामीसँग हुनुहुन्थ्यो डाक्टर लोचन कार्की, उहाँ नेपाल चिकित्सक सङ्घको अध्यक्ष हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।